झरीको रातमा रुझेर आउनु।
हेलो, गुड मर्निङ, नमस्ते हजुरलाई स्वागत छ। आज पनि नेक्स्ट डे हामी श्री अन्तुमै छौँ। अनि अहिले चाहिँ बिहानको कति 5 बज्न लाग्यो। हामी चाहिँ यहाँको अहिले सनराइज हेर्न जान लागेको। यहाँ चाहिँ सनराइज एकदम राम्रो देखिन्छ, तर थाहा छैन आज देखिन्छ कि देखिँदैन, क्लियर छ मौसम, त्यही भएर हामी चाहिँ अहिले बिहान बिहान 4 बजी उठेर फेरि रेडी भएर जाँदैछौँ।
देखिने चान्स छ।
अनि अहिले पछि अब भेटौँला हजुरहरूलाई। हाम्रो ग्रुप यता छौँ। गाडी कहाँसम्म जान्छ माथि त्यहाँसम्म जान लागेको छौँ।
ल छिरौँ।
म त खेल्नु छेउमै बस्नु,
ल हामी चाहिँ यहाँ गाडी रोकेर अब उकालो लाग्दैछौँ।
त्यहाँसम्म मात्रै जान्छ गाडी चाहिँ। अब चाहिँ हिँड्नुपर्छ कति मिनटसम्म।
पोखरी बस्न उतै ठिक, पोखरी जानु टाढो। यहाँ त कति टाढो त फेरि हामी त उति पोहोर आउँदा तिनीहरूको होटल बसिरहेको थियो।
उकालो हिँड्दैछ है बिहान बिहान।
फाइनल्ली हामी चाहिँ आइसक्यौँ अन्तु डाँडा।
आयो ल हुन आँट्यो होला।
रातो रातो देख्दैछ है। ल हामी यहाँ आउँदाखेरि चाहिँ अलरेडी भिड भइसकेको हुँदो रहेछ।
श्री अन्तुको डाँडामा आइपुग्यो। आधी घन्टा हिँड्यो होला। कति हिँड्यौँ?
आधी घन्टा होइन, 15 मिनट 20 मिनट जति हिँड्यौँ, 20 मिनट जति हिँड्यौँ।
15-20 मिनट हिँड्यौँ होला हामी, बिस्तारै हिँडेको। अघि चाहिँ खुट्टा दुखेको थियो।
तर ओभर अलरेडी भिड छ माथि त। ल आज पनि देखिन्छ कि देखिँदैन है हाम्रो चाहिँ।
यहीँबाट कि माथिबाट भिनाजु?
यहाँबाट पनि मजाले नै देखिने रहेछ।
टाइगर हिलमा त सबै छेल्दा रहेछ नि।
यहाँबाट जायौँ
ल यहाँ चाहिँ भिड टन्नै भिड छ आज चाहिँ श्री अन्तुमा। यहाँ माथि पनि त्यस्तै।
आगोसँग पानी पनि त फेरि
ल आज पनि लक छैन जस्तो छ। आज पनि श्री अन्तुमा हामी चाहिँ सनराइज हेर्न पाउँदैनौँ जस्तो छ।
ल अहिले बादल आयो।
यहाँ पर्खिरहेछन्। ल
म चाहिँ सनराइजको लागि चाहिँ मनुष्य छु कि क्या हो, जहाँ गयो त्यहाँ देखिँदैन।
मैले पनि त गएको ठाउँ दिएको छुइनँ नि अहिलेसम्म।
म त अहिलेसम्म बादल
अहिले लाग्यो।
भाइ
अघि अलिक
त्यो हल्ला मात्रै हो। ल सबैको अनुहारमा खुसीको झलक।
भाइ अनमोल माथि राख न मोबाइल, विमान मोबाइल माथि राख न तिम्रो हो त।
ल यहाँ चाहिँ घामको प्रतीक्षामा मान्छेहरू।
अब आज पनि बादलले धोका दियो।
छैन, चान्स छैन।
अब त त्यो लाइट एन्टी लाइट परे जस्तो हुने बेला भयो।
अब त हेऱ्यो हेऱ्यो
अब यही हो।
कोइलामा भुङ्रो भइसक्यो।
ल हामी चाहिँ घाम हेर्नु खोजेको, घाम चाहिँ भएको छैन। ओभर प्रतीक्षामा छु हामी चाहिँ।
ओभर 3500 लिनु पऱ्यो।
अब यही हेरौँ, चित्त बुझाउँ जाउँ।
सकिसक्यो नि, माथिबाट छेलिदियो, ठुलो भएर आएन, छरिएर आयो कि।
अब सिद्धो सिद्धो।
अब त छिप्पिएपछि मात्रै आउनुभयो सूर्यजी।
आउनु त आउनु भयो तर निकै।
आयो है यतिखेर।
आयो आयो अलिक त्यसोले अलिक
आँखाले हेर्नै नसक्ने।
आयो, हेर्नै नसक्ने।
कस्तो बल्दैछ।
कस्तो हेर्न त्यसको तेज हेर न, तेज
चस्माले चाहिँ अलि हेर्न सकिन्छ।
कस्तो हल्लिएको नि, हल्का हल्का भाइब्रेट क्या।
ल अब केही भन्नु छ? केही भन्नु छ?
आँखाले हेर्नै नसकिने आएको छ अनि चस्मा लाएर हेरेको आँखा खायो क्या। अलिक घाम छिप्पिएपछि मात्रै देखियो नि त।
कस्तो गोलो नि सर, गोलो चाहिँ कति गोलो हेर्नु न। होइन गोलो देखियो, कस्तो गोलो देखियो है। होइन हेर्न सक्यो बरु अघि आउँदा आउँदै सकिएन।
आँखै तिरिमिरी भएको हौ। घाम त एकदम छिप्पिएपछि आउनु भयो।
ट्याब्लेट हेर न, ट्याब्लेट दामी छ।
कति धेरै त टावरमा त्यति नै है, बाहिर त्यति नै श्री अन्तुमा सनराइज।
हेर न कति छ, आमामा मान्छे त कति हो कति क्या।
हामी पनि छौँ।
यहाँ फोटो खिच्ने ठाउँधरि प्याक छ होइन। ल हामीले फोटो पनि खिचिसक्यौँ सबै, अब चाहिँ हामी फर्किँदैछौँ।
अन्त
अब यहाँ जति बसे पनि हुनु त एउटै हो।
सूर्योदय हेर्ने ठाउँबाट चाहिँ अब हामी लाग्यौँ अगाडि होइन।
फर्किँदैछौँ
अब होटलतिर जाने, चिया भक्का खाने, अनि के गर्ने है,
अनि फर्किने
फर्किने, कता फर्किने,
कि कहाँ होटल गएर रेस्ट गर्ने हो कि?
सुत्दा पनि हुन्छ 12 बजीसम्म। अनि
खोजेको खोजेको छु म, खोजेको खोजेको छु
ल यहाँ टिकटक बनाउने काम पनि भइसक्यो हाम्रो,
रेडी 1 2 3 गो।
मैले खिचिसकेँ।
कति गर्छ बयान मुखले
ल यहाँ चाहिँ
आँटा गर पाल्नलाई सुखले रुकुमैकोटा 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 रुकुमैकोटा।
टिकटकको लागि भिडियो बन्दैछ है। यहाँ चाहिँ भिनाजु क्यामेराम्यान।
धेरै ओह्रालो आयो, धेरै ओह्रालो आयो क्या।
ल टिकटक पनि बनिसक्यो, अब हामी चाहिँ फर्किँदैछौँ। ल यहाँ चाहिँ भक्का खाँदैछौँ।
स्यालरोटी स्यालरोटी आलु चप कतिवटा अरे? को को खाने हो?
मलाई चाहिँ भयो, म केही नखाना, अघि चिया खाएको
त्यसो चारवटा मात्रै दिनु। पाँचवटा दिनु।
मलाई चाहिँ एउटा भक्कै दिनु त।
चारवटा पाँचवटा दुध चिया चिनी राखेको, एउटा चाहिँ नराखेको।
ठिकै हो, काम चलाऊ। अचारसँग चोबेर खाँदा पनि ठिकै हुन्छ।
चारवटा दुधको चिया, पाँचवटा दुधको चिया, एउटा
मैले खाएको
त्यसो छ। ल अब चाहिँ हामी श्री अन्तुबाट जान लागेको बिदा लिएर हामी चाहिँ यो होटलमा बसेको थियौँ। अहिले पनि घाम लागे पनि यहाँको मौसम चाहिँ चिसो छ हौ, हावा सरर हिँडिरहेछ। अब चाहिँ हामी यहाँबाट चाहिँ हिँड्छौँ श्री अन्तुबाट चाहिँ। ल अब चाहिँ हामी फेरि श्री अन्तुबाट ओह्रालो लाग्यो, ओह्रालो कि उकालो?
यसको चार्जर छ त्यहाँ।
ओह्रालो।
हेलो
हाम्रो चार्जर आयो छुट्यो होटलमा जस्तो लाग्छ त नभनौँ है।
आयो आयो आयो। ल हामी चाहिँ यसो चिया बगानमा डुल्नको लागि आएको।
म चाहिँ गाडीमा आउँदा आउँदै कस्तो सिकिस्त भयो, सिकिस्त भन्दा पनि वाक वाक लाग्ला जस्तो कस्तो कस्तो। मलाई हिँड्ने खासै मुड त छैन। अनि त्यही पनि दिदीहरूले यता घुमौँ न भन्दा चिया बगान साह्रै राम्रो रहेछ यहाँ कन्यामभन्दा अलिक तल, त्यही भएर हामी यसो चिया बगानतिर घुमेको। आफूलाई चिया बगानमा नै सुतिराखौँ जस्तै भएको छ। कस्तो मलाई त एक त आज निन्द्रै पुगेन, जम्मा 3 घन्टा सुत्न पाएको छ। के अरे सूर्योदय हेर्नाले
ल हामी चाहिँ यहाँ फोटोसोटो खिचेर यसो घुम्दैछौँ।
कस्तो राम्रो सिन के, हल्का फ्रेस हुँदैछु म।
हजुरहरू पनि हेर्नु होला कस्तो दामी रहेछ यो ठाउँमा चाहिँ।
डाँडा डाँडा डाँडा, चियाबारी चियाबारी है, चियाबारीमा हो चियाबारीमा सधैँ उडी हिँड्ने बादललाई पर हाँस्दैछन् फुलहरूलाई। चियाबारीमा हो कि नबनाउने?
यहाँ हाम्रो भिनाजु चाहिँ यहाँ ब्याग बोकेर आउँदै हुनुहुन्छ, चस्मा लिएर।
उहाँ चाहिँ वरिष्ठ यहाँको के अरे भिजिट गर्ने उहाँ नै हुनुहुन्छ, म्यानेजर हुनुहुन्छ।
चिया बगानको म्यानेजर।
सबै चस्मा यहीँ हालेर ल्याएको।
ल thank you, चस्मा ल्याइदिनु भयो।
मेरो खै
ल हामी चाहिँ यहाँ दिदीको फोटो पनि खिचेर आइसक्यौँ
कन्यामा आउनुभयो भने त्यसको अलिकति अगाडि गएर हर्कटे जाने बाटोतिरबाट भित्र छिर्नु होला। असाध्यै राम्रो बगान छ।
है। ल फाइनली हामी चाहिँ फेरि कन्यामा आइपुग्यौँ।
के पो भएछ हौ, हालत पत्ला भएछ त। फेरि कन्याम।
कन्यामा आइपुग्यौँ।
हिजोको इस्कुसको मोमो एकदम मिठो लागेको थियो, फेरि आज पनि खाने रे, तर छ कि छैन पाकेको। आइयो है फेरि उहाँको पसलमा खानालाई।
कागती चाहिँ एकजनाले निचेर
स्टल नम्बर 47को, स्टल नम्बर 47को थुक्पा मोमो यहाँ पाउने चिजहरू राम्रो पाउँछ।
चाखिहाल्नु जस्तो भयो।
काँटा चम्चाले
त्यो तातो
तातोमा के स्वाद पाउनु धुवा।
दिदी खानु अन्त
मिठो छ
मोमो खाने
सुप त मिठो रहेछ।
अलि हालिदिनु खान्छु,
लु हाल, नाइ भन्दिनँ, लु भयो।
चना पनि हालिदिन्छु ल। अनि खानु
यो साँच्ची त्यो सर्दी भगाउने खालको सुरु भइहाल्यो नि।
लु, खाने होला। अब कोही नखाने रे हाम्रो
ए सबैजना भिन्दै।
खानु न अन्त
भिन्दै भिन्दै भयो।
अलिकति म चाहिँ झिकिरहेको छु हो।
ल यहाँ चाहिँ हाम्रो आज पनि इस्कुसको मोमो आइसकेको छ। त्यति राम्ररी त देखिएन,
आँखै तिरमिर हुने गरी देख्यो अब।
ढिलो देख्यो ढिलो, तल तल बादल थियो, माथि पुगेर छिप्पिसकेपछि
अलिक ढिलो देखियो।
आँखा पनि नभ्याउनु रहेछ है आँखाले बा। होइन
हुन्छ।
ल लुगा लाउन आँटेको अरे,
फोटोको त्यत्रो ठुलो बनाएको चाहिँ कति हो?
यसको 35 हो।
ब्ल्याक ब्लाउज अनि
रेड भनेको नै। यसो गरौँ, एकजनाले
एकजना होइन, हामी एउटै लाउने भने
एकजना नै।
हो त्यो
राम्रै रहेछ।
गोल बोक्नु जान आँटेको जस्तो देख्यो।
सानो खै भेट्यो?
है मेरोभन्दा ठुलो हो र दिदीको।
खै भेट्यो?
नेवार नेवार नेवार।
हजुर को को लाउने हो?
चन्द्रकलाको सासु जस्तो देख्यो।
तिमी लाउने हो?
लेङ्गा लेङ्गा
लेहेङ्गा के लाउनु
लागेको तपाईँहरूलाई कहाँदेखि कहाँदेखि
होइन अर्कोले
ए ल ए thank you.
एउटा फोटो लिगौँ न है, आउनु न हजुर पनि छोरीलाई देखाउनु पऱ्यो कि लगेर
हुन्छ।
मेरो गहना।
सरप्राइज हुन्छ भाइ। उहाँहरूले बनाउनुहुन्छ कि उहाँहरूले हालिदिन्छ कि खानेकुराहरूको तर फेरि अनि नानी
ए यो गुरुङपट्टि होइन होइन
मोमोहरूको अनि बुवालाई पनि राखेर खेलाउनुहुन्छ कि, अनि दिदीलाई राखेर खेलाउनुहुन्छ, बाबुलाई।
लगाइदिनु बाँकी छ नि त हौ एकछिन माथि यो
नानीको नाम के अरे? स्तुति। हो स्तुति के एकदम हाम्रो नानीको बेस्ट हो कि।
माथि जानै लाग्छ
हस् हस् welcome. हस्
हामी नवलपरासीबाट। हजुरहरू त झापा नै हो नि होइन र?
हामी त सुनसरी धरान। हजुर
ल यहाँ चाहिँ केटा मान्छेहरूको पनि ड्रेस लाउने कार्यक्रम हुँदैछ।
उल्टो लाग्यो कि सुल्टो लाग्यो?
ओ दाइ उल्टो लाउनु भऱ्यो हौ दाइ।
जोसमा उल्टो लागेको छ।
त्यो दाइ त्यस्तै हो। त्यो खै अरू भलेक सलेक
ल हामी चाहिँ हाम्रो भ्युवर्सहरू पनि भेट्यौँ कतिजना अघि यहाँ गफ काफ
सबैको पेन नै हो।
हो
भयो।
जन्जिर लगाएको जस्तै हुँदैन।
म भिनाजु चिटिक्क भएर बसिसक्छु,
यो हाँस्नै लाग्यो नि त।
तर अब छोपिएन त हजुरको त।
टोपी त साह्रै मैला रहेछ।
सुहायलले चाहिँ यस
फर्स्ट क्लास। चस्मामा त खतरा देखिँदो रहेछ।
के अरे कि
के हुन्छ अब बिच बिचमा क्या लाउने कुरा लगाइहाल्यो। त्यो घुँडादेखि माथि नै हो क्या फोटो खिच्ने है,
निस्किने
यताबाट छ बाटो? ए रहेछ त नि सर्टकट। ल
घुँडादेखि मुनि के होइन। यताको अनि सुन चाँदीहरू हराउँदैन फेरि।
सुन चाँदी हरायो भने झन्डै लडे
त्यही त सुन त हराउँछ कि जस्तो लाग्छ हौ।
खोइ म अगाडि जान्छु ल।
जुत्ता पनि जस्तो भयो।
चिया बगानमा सुनहरू त हराउँदैन नि। आन्टीले चियाको हाँगै तर्लक्क
यो लुगाले त अनि खुट्टा पनि फाडिँदैन रहेछ यसरी।
अब बुढा तान न तान।
के हो?
होइन जाउँ अलि माथि।
लु लु
ल हामी चाहिँ यहाँ गुरुङ ड्रेस लगाएर होइन भिडियो खिच्नको लागि जाँदैछौँ। भिडियो फोटो
हामीले के ड्रेस लगायौँ अरे?
गुरुङ हो।
गुरुङ हो हामी लडिन्छ
घले गुरुङ के ड्रेस गुरुङ।
आज चाहिँ कन्याममा आएर हामीले गुरुङ ड्रेस लगाएको छौँ।
राइमालाई।
हरेकचोटि कन्याममा आउँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट लाउनुपर्छ क्या।
अरू पहिला शेर्पा ड्रेस
यहाँ चाहिँ तामाङको, मगरको, शेर्पाको
शेर्पा होइन, अनि के भन्छ भोटेको
ए ल फर्स्ट क्लास यहाँ
घाम देखेर म यो कन्याममा, कन्याम त चिसो हुनु नि, घर जस्तो गर्मी छ।
आज चाहिँ यस्तो चर्को घाम छ।
ठाउँमा आइपुगेछ नि त। ओहो
यतातिर छिरौँ न, उतातिर ब्याक।
सुनै सुन भएको
ल हामी चाहिँ एकदम यहाँ गुरुङ ड्रेस लगाएर फोटोहरू पनि एकदम खिच्यौँ सबैजना। उता पनि पोजले फोटो भइरहेछ। अनि कस्तो गर्मी थियो कि यहाँ बल्ल शीतल हुन लाग्यो, बादल आउनु थाल्यो। नभएदेखि कन्याम त चिसो ठाउँ हो। अघि त गर्मीले केही मुडै थिएन। एक त मलाई फेरि अघि हामी श्रीअन्तुबाट आउँदा आउँदै गाडीमा कस्तो वाकवाकी आएको जस्तो भएर लखतरान भएको थिएँ। अहिले यहाँ आएर अलिकति फ्रेस छु। अब चाहिँ हामी कन्याममा यो फोटोहरू खिच्ने कार्यक्रम गरेर फेरि फर्किँदैछौँ। अब कता फर्किन्छौँ भन्दा चाहिँ हामी आज चाहिँ बिर्तामोडै फर्किन्छौँ। यता बुढा यी कस्तो देखेको छ हाम्रो जोडीलाई हेर्नु होला गुरुङ ड्रेसमा होइन। उता दिदी भिनाजुहरू कस्तै खतरा छ फेरि। आँखा कस्तो बल्ल त शीतल भयो।
शीतल आयो,
अनि त्यो अलिक घाममा त यहाँ खै बाबा दिदी र मेरो
शीतल भएपछि अलिक कस्तो
एनर्जी अर्कै हुन्छ क्या।
शरीरमै अनुहार अर्कै फिल हुन्छ।
हो
ल हामी खिचाउँदै गर्छौँ, यतैबाट खिचाइदिन्छ फेरि।
ल यहाँ
चस्मा नलाए त कस्तो ढ्याप्रो देख्छु त हौ अनुहार।
के खिचायो? भिडियो भिडियोमै छौँ।
ए ल भइहाल्छ एकछिन।
भिडियोमै छौँ हामी। ल फोटो खिच्दैछ एउटा।
अलि आइस हात चर्को पारेर
यहाँ चाहिँ खतरा पोज जाँदैछ बुढाबुढीको होइन। आमा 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 फिल्मी कस्तो दामी आयो तर।
के अरे ल
हामी पनि खिच्ने भन्नुहुन्छ बाबुले।
ए मलाई त जोसमा जाग्यो। ल खिच्नु।
बाबुले त्यही भन्नुहुन्छ।
ए यहाँबाट राम्रो आउँदो रहेछ त। ल ल होइन अहिलेको नयाँ क्या,
एउटा कस्तो राम्रो।
गर्नु भने
म त
कुनै के
हो
ढले ढले भने।
ए अँ
मलाई के रोग लाग्यो लौ न बताऊ,
लडे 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 म त यहाँ फोटोसुट भिडियो सुट हुँदैछ, फोटोसुट।
लौ न समाऊ।
ल
भन हे भगवान् मऱ्यो त।
यस्तो रोमान्टिक जोडी
जिस्काएको
आइछ
पुरानो हुँदैन माया लाउनु पर्छ फोटो हाल्दा।
हुँदैन के अरे माया पुरानो पुरानो हुँदैन माया।
हुँदैन माया जुनी जुनीलाई पनि
जुनी जुनीलाई पाए।
भयो त अब।
ल गीत अब भयो। अब हुस्सु पनि आउनु थाल्यो एकदमै रमाइलो।
सँगै हुन्छ
यता घाम लागिरहेछ, यता हुस्सु।
सुन आएको भए त अनि यो लुगाले पोलिहाल्थ्यो नि हामीलाई। पोल्न त अघिदेखि नै पोलिरहेको थियो।
पनि।
ल जाउँ जाउँ अब हामी कन्यामलाई अब बाई बाई गरेर लुगा फेरेर जान्छौँ।
आधी घन्टा भयो भन्छ अहिले कम।
झरिँदैछ ओह्रालो गुटुङ टुङ लाएर।
ल गोटङ टङ टङ सबैले।
कस्तो भयो कन्यामको फोटोसुट? दामी बबाल।
बबाल भयो बबाल।
म चाहिँ क्यामेरा गुम्रुङ जान्छु जस्तो छ।
सल्लेरीमै यहाँ आफ्नो खुट्टा दुखिसक्यो।
म त ढले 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 ढले।
लुगा खोल्दै गरौँ हौ गएर।
हाम्रो घुमघाम पनि रमाइलो हुँदैछ।
बेस्ट भयो।
बब्बाल छ है दाजु।
ल अब चाहिँ लुगासुगा फेरेर नर्मल।
नर्मल ड्रेसमा भइसक्यौँ हामी अहिले।
अहिले चाहिँ कन्यामको यो वेदर यति राम्रो भयो नि, अघि आउँदा चाहिँ घाम लागेर। यहाँ सबैले ल ड्रेस चेन्ज गरेर
हामी सबै आफ्नो आफ्नो फर्ममा आइपुग्यौँ।
हाम्रो भिनाजुहरूको डिङ्गो बुट पनि खिचौँ है।
है यहाँ खतरा है।
टक्क लाएर दुईजनाको सेम सेम छ।
20,000को डिङ्गो, 20,000को ड्रेस।
ल
के पैसा परेको छ? अन्त
ल हामी चाहिँ जोर कलश भन्ने ठाउँमा, जहाँबाट चाहिँ इलामको इन्डिङ हुन्छ होइन, त्यस पछाडि झापा आउँछ होला। यहाँबाट इलाम सुरु हुने ठाउँसम्म आएर एकछिन रेस्ट गऱ्यौँ। अब त्यहाँ चिया खाने अरे। हाम्रो आज घुमी घुमाइ यस्तो छ है, रिल्याक्स पारामा गाडी रोक्दै घुम्दै हिँड्दै खाँदै त्यस्तै छ। अनि यहाँ चाहिँ यस्तो रहेछ हौ गहिरो, यो फलाइचाम बस्यौँ बस्यौँ एकछिन हेरेको त कस्तो डेन्जर के।
गइरहे।
अनि हामी चाहिँ आज खाना चाहिँ खाएको छैन, अघि खाजाहरू चाहिँ खायौँ। अनि अहिले हाम्रो गाडीको भाइको घरमा चाहिँ हामीलाई इन्भाइट गरेको छ गाउँ उता तल गाउँमा। हामी सबैजना त्यहाँ खाना खान जानुपर्ने अरे। अहिले दिउँसो भइरहेछ, अब खाना खान जाने त्यहाँ साहिल भाइकोमा, त्यही भन्ने कुरा भएको छ। ऊ चिया खान गइसके चिया प्रेमीहरू। यहाँ चाहिँ चटपटे चाख्ने भयौँ हामीले, चटपटे खाने
नाकले हेरेँ क्या, यहाँ मात्रै जिब्रोले हेरेँ क्या।
मगाउने मान्छेले
भयो। मिठो छ।
दाजु अझै एक ठाउँ हाल्नु बनाइदिनु।
ल हामी चाहिँ हाम्रो साहिल भाइको घरमा आइपुगेको छौँ। कस्तो रमाइलो वातावरण छ क्या यहाँ, बिचमा आँगन, गाउँको वातावरण होइन। यतापट्टि एउटा घर, यतापट्टि पनि घरै घर। यहाँ हाम्रो दिदीहरू गप्पे मार्दै हुनुहुन्छ उहाँहरूसँग। यहाँ हाम्रो साहिलको मिसेस के पाक्दैछ चुलोमा, कति मजाको, कस्तो राम्रो चुलो। यो के हो यो?
खोले राख्नलाई बनाएको।
ए यो माटोकै बनाएको, कस्तो
यसको लागि त हुन्छ नि त।
भाँडा राख्ने स्ट्यान्डर।
राम्रो है। म त आगो ताप्ने हो कि भन्दै त्यही त। ए यता पनि घर है।
त फुपूको घर हो।
ए
उता दुईटा फुपूको हाम्रो
यो चाहिँ आमा हो भित्र चाहिँ।
यहाँ आमा, यता फुलेमा, उता फुपू।
ए फुपू चाहिँ उहाँ हो।
फुपू।
ए अँ
यी भाइका छोरा दुईटा, यो जेठो कान्छाको, अनि अर्को सानो ऊ त्यहाँभित्र छ सानो।
जेठाको छोरा दुईटा, कान्छाको छोरा दुईटा,
सबैजना जोइन्ट फ्यामिलीमा कस्तो मजाले
हामी 10जना परिवार
कति राम्रो यहाँ
बस्नुभएको है।
छौँ हौ।
दुईटा फुपूहरू छ।
त्यही भने
एकै ठाउँमा खायो भने हामी 10जना परिवार छौँ।
ऊ त उसको बहिनी।
10जना। ए
उसको बहिनी दमकबाट आएको छ, दमकबाट आएको छ पाहुना।
पाहुना आएकी, ऊ त पाहुना आएकी।
मुसेर हिजो बेलुकै राखेको दिउँसो खानुभयो, हिजो बेलुकै मुसेर राखेको हो नि त हजुर।
ल यहाँ हाम्रो साहिल भाइको मेहनत हेर्नु है। यहाँ चिकन रोस्ट हिजोदेखि मेहनत गरेर
रोज दिउँसै खानु अनि रात परेपछि खानु त
मैले त अहिले 5 बजीतिर खानु भने।
भइहाल्छ त।
अहिले पनि खानु 5 बजी ऊ फेरि पाक्दैछ।
छ त त्यहाँ त्यत्रो मुसेको छ, पाक्दैछ, खाँदै गर्नु न।
बसेर खानु
कति भयो के गलेको बेलामा धेरै मेहनत नगर्नु न।
होइन भइहाल्छ, म गर्छु त, खाँदै गर्नु न।
हेर त यहाँ।
के भिनाजुले गर्छ नि त मान्छे।
ल हामी चाहिँ यहाँ साहिल भाइको घरमा चिकन रोस्ट खाँदैछौँ।
पकाउनु भन्नु फोन गरेको भनेर।
मिठो छ।
भन्नु नि त खाना
अलि ढिलो आइपुग्नु खाएर आउनु। पङ्खा निभाउनु भयो दिदी। ल
मेरो छोरोले फेरि छिट्टो गर्छ क्या त्यस्तो कुराहरू।
यहाँ खाना यो आलुको भुजिया कति मसिनो काटेको, कसको जाँगर हो यस्तो काटेको कि कोरेको?
होइन काटेको चुलेसीले काटेको।
काटेको। आफै खै खाइहाल्नु मन लाग्यो।
चुलेसीले चुलेसीले झन् कति गाह्रो हुन्छ भन त।
मिठो। ए आलुको भुजिया र भातमा मात्रै खाँदा पनि हुन्छ।
साग त
ल यहाँ चाहिँ हामी खाना खाँदैछौँ।
अर्को भएछ।
मुतर्को केमा दाजु, मासुमा कि दालमा?
नुन चाहिँ अलिक कडा खानुहुँदो रहेछ यहाँ।
जेमा पनि।
हाम्रोमा लो लाग्छ तपाईँलाई?
लाग्दैन मलाई त, म त जस्तै खाने मान्छे नि फेरि, मलाई जस्तै चल्छ क्या।
अँ।
मलाई चाहिँ
मलाई अघि पनि त्यस्तै लाग्दै थियो।
छैन, तपाईँलाई पुरै भरे आएर खानु। दाजु थपेर खानुपर्छ है, नलजाइकन।
अन्डा
भगाइदिन्छ। को
फेरि बाक भन त।
फेरि फेरि फेरि
फेरि क निको।
नाम के हो? नाम भन न।
नाम को भन? के नाम बोल्यो तोर?
मेरो नाम रियाज हो भन्नु त। नानी अनि के मेरो नाम भन्नु न।
डन आयो डन।
आमामामा कारबोर्डो एक दिन नयाँ पनि त रुएर यो भन्छ, देखाउने कि देखाउने मेरो कारबोर्डोलाई।
ल यहाँ बिदाई कार्यक्रम हुँदैछ। साहिल भाइले हामीलाई फेरि पुऱ्याइदिने। यहाँ बुहारीहरू सबैलाई भेटेर खुसी लाग्यो। ल त्यही त नि, यत्रो सानो बाक भन्दो रहेछ, फेरि बाक भन त कान्छ, बाक भन न।
कारबोर्डो गयो।
ल बस्नु ल, गयौँ। कस्तो मजाले गाउँको वातावरणमा आइयो बस्यो।
अब
ए सेम सेम लुगा, सेम सेम जुत्ता, सेम सेम। यो बाँस यता उति। ए अझै पो फेरि बाँकी नै छ है। ल गयौँ ल, बस्नु होला। हस् नमस्ते। हस् ल खुसी लाग्यो भेटेर गयौँ ल। अब दिदीसँग बाई बाई गर्ने बेला आयो। दिदीको भोलि बिहानको फ्लाइट। हामी चाहिँ अब गाउँतिर झर्न लागेको, यहाँ रेडी भएको छौँ यतिखेर। ल भिनालाई फेरि रुगा लाग्यो क्या हो, सन्च ल्याएको झन्। ल दिदी राम्रो जानु।
ल बाई ल तिमीहरूलाई पनि शुभयात्रा।
बाई बाई।
अब धरान गएपछि भेटौँ ल।
ल अन्त नि अब फेरि भेटौँ ल।
ल
लु अर्को दिदी उता ब्रस गर्दै।
बाई बाबु।
लु अब हामी यतिखेर चाहिँ तल गाउँ जान आँटेको। गाउँको घरमा आमा हुनुहुन्छ त्यहाँ, मेरो हजुरआमा भेटघाट गर्न। भोलि चाहिँ फेरि यतै आउँछौँ होला। ल हामी चाहिँ हाम्रो गाउँ आइपुग्यौँ, तर अँध्यारो भइरहेको छ। ए आइसक्यौँ। बाँसघारी आइपुग्यौँ। म त केही देख्दिनँ ल। के हो लाइट रहेछ। खै हाम्रो घर? ए ल आइपुग्यौँ हामी। थाहा छैन है, तर यो चाहिँ सरप्राइज हो। हामी आज आउँछौँ भनेर भनेको थिएन, भोलि मात्रै आइपुग्छौँ भनेको थियौँ। कता हो मेरो? हामी चाहिँ आइपुग्यौँ। यहाँ त झिलिमिली बनाएर रहेछ ट्रीमा, कति राम्रो भएछ। यो चाहिँ मेरो साइला काकाको घर आइपुग्यौँ। आमा हुनुहुन्छ यहाँ, हजुरआमा पनि, काका काकी भाइ हुनुहुन्छ होला सायद। हामी आउँछौँ भन्ने थाहै थिएन। कता हौ?
आन्टी देउसुरे।
देउसुरे खेलौँ। किन गर्नु फोन? आफ्नो घर आउन पनि फोन गर्नुपर्छ।
आन्टी दर्शन, दर्शन आन्टी।
पकाउनै पर्दैन, हामी काँचै खाइहाल्छौँ। खै आमा? हामी आउँदैछौँ भने।
आमा, आमा दर्शन, अङ्कल दर्शन।
आ बस्ने माथि आइपुग्यौँ, बस्नै मन लागेन त जाउँ भनेर।
फोन गर्नु भन्दै थिएँ।
हामी खाना खाइरहेको।
अँ।
खाना
होइन, खाइसक्यो।